ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र म बोल्दैछु रुपन्देही मणिराम नेपालबाट। आज पनि ज्योतिष सम्बन्धी विषयमा नै लिएर प्रस्तुत भइसकेको छु। आजको विषय रहेको छ जातकालङ्कार। यसमा लग्नको महत्त्व भनिएको छ र यो जातकालङ्कारलाई वास्तवमा रचयिता हुनुहुन्छ कवि दैवज्ञ गणेश कवि र यसलाई व्याख्याकार गर्नुभएको छ डाक्टर सुरेश चन्द्र मिश्र, ज्योतिषाचार्य MA PhD भनेर। यो पुस्तक हिन्दीमा रहेको छ र मैले हिन्दीमा भएको पुस्तकलाई हिन्दी र नेपाली गरेर मैले दुवै भाषामा भन्नेछु। आउनु श्रवण गरौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अवश्य पनि ज्योतिष प्रेमी हुनुहुन्छ भने अवश्य पनि अत्यन्तै फाइदाजनक भिडियो रहेको छ। आउनु जस्ताको तस्तै जो ग्रन्थमा छ त्यही मैले हजुरहरूलाई सुनाउनेछु। लग्न की महत्ता। देहु द्रव्य पराक्रमौ सुख सुतौ शत्रु कलत्रं मृतिर् भाग्यं राज्य पदं क्रमेण गदिता लाभ व्ययौ लग्नतः। भावा द्वादश तत्र सौख्य शरणं देहं मतं देहिनां भां तस्मादेव शुभाशुभाख्य फलजः कार्यो बुधैर्निर्णयः। लग्नादि 12 भावों को क्रमशः देह, धन, पराक्रम, सुख, पुत्र, शत्रु, स्त्री, मृत्यु, भाग्य, राज्य, लाभ एवं व्यय कहते हैं। भावों की ये संज्ञाएं यथा नाम तथा गुण है। के भनियो भन्दा लग्नदेखि 12 स्थानसम्म हाम्रो लग्नलाई जुन कुण्डली लग्नको 12वटा कोठा हुन्छ, प्रथम स्थान द्वितीय स्थान गर्दै पहिलो स्थान लग्नलाई मानिन्छ र लग्नबाट देह, शरीर, तपाईँको स्वास्थ्य, सुन्दरता, असुन्दरता, हर प्रकारका देह सम्बन्धी सबै कुराहरू तपाईँको वर्ण, रूप, रङ्ग सबै कुराहरू शरीरबाट प्राप्त हुन्छ र लग्नबाट शरीर हेरिन्छ। त्यस्तै गरेर धन स्थान द्वितीय स्थानबाट धन सम्बन्धी हेरिन्छ। यहाँ सर्टकटमा भन्ने छु मैले, किनकि लामो कुरा धेरै व्याख्या गर्ने हो भने किनकि धन स्थानमा धेरै कुराहरू हुन्छन्, यो ज्योतिषको कोर्सै गर्नुपर्ने हुन्छ। तर यहाँ सर्टकटमा भन्नुपर्दा लग्नलाई देह, धन स्थानलाई द्वितीय स्थानलाई धन स्थान, तेस्रो स्थान पराक्रम स्थान, दाजुभाइ बन्धु बान्धव यहाँ धेरै हेरिन्छ। त्यस्तै गरेर सुख, चौथो स्थान सुख, पाँचौँ पुत्र, छैटौँ स्थान शत्रु, सातौँ स्त्री र आठौँ मृत्यु भनिएको छ भने त्यस्तै गरेर भाग्य स्थानलाई नवौँ स्थानलाई भाग्य भनिएको छ र दशौँ स्थानलाई राज्य भनिएको छ। यहाँ कर्म स्थान पनि हो यो। र एकादश स्थान भनेको लाभ स्थान, त्यहाँबाट जति पनि कमाई लाभहरू जीवन हुन्छ त्यो सबै एकादशबाट विचार गरिन्छ। र त्यस्तै गरेर बाह्रौँ भनेको खर्च व्यय स्थान, विदेशी स्थान, धेरै कुरा छ त्यहाँ। अहिले म सर्टकटमा भन्दैछु। यिनीहरू भावका संज्ञाहरू हुन्, भावका नामहरू हुन् र जस्तो जस्तो किसिमको भावका नामहरू छन् त्यही त्यही किसिमका फलहरू पनि त्यही भावबाट मिल्ने हुन् गर्दछ। त्यस्तै गरेर यिनमें भी लग्न भाव विशेषतया सभी सुखों का आश्रय है। लग्न भनेको सबै सुखहरूको आश्रय नै हो। अतः विद्वान दैवज्ञको इसी लग्न के आधार पर मनुष्य के शुभाशुभ का निर्णय करना चाहिए भनेको लग्नको विचार नगरिकन कुण्डलीमा अन्य भावहरूलाई हेरेर पनि, किनकि मेन भनेको यहाँको जक्सन भनेको लग्न नै हुन्छ। जसरी मूल घरको जग भनेको जग नै हुन्छ, बिना जग घर हुँदैन। त्यस्तै गरेर यहाँ मेन भनेको लग्न हो कुण्डलीको, किनकि लग्नको आधारमा नै, किनकि जब तपाईँको शरीर देह नै रहन्न तब कुनै पनि अन्य फलहरू यहाँ लाभकारी हुँदैनन्, किनकि लग्नको बिना केही हुनेवाला छैन। त्यही भएर यहाँ लग्नको विशेष महत्त्व भनिएको छ। ग्रन्थकार ने यहाँ जन्म लग्न की महत्ता को रेखांकित किया है। वास्तव में लग्न के बलाढ्य होने पर अन्य कई न्यूनताएं दब जाती है। यहाँ ग्रन्थकारले के भन्नुभएको छ यहाँ भने लग्नको महत्त्वलाई रेखाङ्कित गरेर वास्तवमा लग्नको नै बलाबल हेरेर बल्ल अन्य न्यूनताहरू, अन्य फलहरू यहाँ न्यूनता भनिन्छ, अन्य बललाई यहाँ दबाइएको छ। किनकि लग्न नभए जति राज्यको परे पनि त्यसको उपभोग गर्न पाउँदैन उसले, शरीर नै छैन भने। मनुष्य के सभी शुभाशुभ फलों का आश्रय शरीर है, अर्थात सभी फलों को भोग शरीर से ही होता है। यही कारण है कि इसे कर्माश्रय या फलाश्रय माना जाता है। इसकी बलवत्ता वास्तव में मनुष्य के भाग्य, सुख, धन व आयु आदि शुभ फलों के भोग को सीधे संकेतित करती है। जिस प्रकार उत्तम उत्तम दूध को यदि खराब टूटे फूटे बर्तन में रखेंगे तो निश्चय से वह नष्ट हो जाएगा, उसी प्रकार मनुष्य की कुंडली के श्रेष्ठ भाग्य अथवा श्रेष्ठ धन योग भी लग्न की निर्बलता व दुष्टता के कारण अपना प्रभाव कम कर देंगे। अतः सर्वप्रथम लग्न का ही परीक्षण करना चाहिए कहा गया है। यस्तो भनेको छ कि लग्न कमजोर हुने बित्तिकै अन्य भावहरू पनि कमजोर हुनेछन्, अन्य योगहरू पनि दबिन्छन्, किनकि लग्न बिना कुनै पनि फल हुनेवाला छैन, फल तपाईँले भोग्न पाउनुहुने छैन।
र विशेष गरेर लग्न शरीरको कर्ता भोक्ता सबै कुरा लग्न शरीरको माध्यम निमित्त सबै कुरा बनेको हुँदाखेरि कर्मको आश्रय पनि यसै माध्यमद्वारा हुने हुँदाखेरि विशेष गरेर यसलाई बलवत्त मानिएको छ। र वास्तवमा शरीरको माध्यमबाट नै भाग्य, सुख, धन, आयु सबैमा वृद्धि हुने गर्दछ र सबैको सिधा फल हाम्रो शरीरद्वारा नै प्राप्त हुने गर्दछ र शरीरले नै भोग्ने गर्दछ, शरीरको माध्यमबाट नै। यस्तै प्रकारले जस्तै प्रकारले कुनै राम्रो सद्य दुध पनि यदि खराब भाँडामा छ, बासी टुटेफुटेको भाँडो छ या फाटेफुटेको फोहोरो छ, त्यस्तो भाँडो छ भने त्यस्ता भाँडामा राखिएको अमृत पनि, दुध पनि, जस्तो चिज पनि एकदम खराब हुन्छ, नष्ट हुन्छ, त्यसमा अडिँदैन। त्यस्तै गरेर मनुष्यको यदि लग्न खराब छ, लग्नको मालिक छाठ बाह्रमा गएको छ अथवा अत्यन्तै कमजोर छ, निच छ, अस्त छ, दुर्बल छ, यस्तो अवस्था रहेको छ भने त्यसको शरीर अत्यन्तै दुर्बल रहनेछ। दिनकै केही न केही रोगहरू, केही न केही विशेष समस्याहरू आइपर्ने हुँदाखेरि शरीर बिना केही नहुने हुँदा यहाँ लग्नको अत्यन्तै महत्त्व मानिएको छ। कुण्डलीको सबभन्दा श्रेष्ठ फल भनेको यहाँ लग्नबाट नै मानिएको छ। त्यही भएर भनेको छ लग्नं जीवो मनश्चन्द्रः शरीरं तिथिभादिकः जीवे पुष्टे फलं पुष्टं नष्टे नष्टं विदुर्बुधः। लग्न भनेको जीव हो, चन्द्रमा भनेको मन हो र तिथि भनेको तिथि आदि भनेको शरीर। किनकि जीवात्मा बिना यो शरीर पनि केही छैन। फेरि यो शरीर त एउटा माध्यम हो, एउटा भाँडो हो, यो त एउटा पात्रता मात्रै हो। यो शरीरमा आएर निवास गर्ने बेला जुन प्राण वायु अनि जुन जीवात्मा जीव भनिन्छ, किनकि आत्मा र प्राण अलग छन्। आत्मा र यो जीव भनेको सूक्ष्म शरीरलाई एक प्रकारले आत्माको व्याख्या छुट्टै छ छनलाई, तर जीव भनेको पनि त्यही हुनसक्छ। किन जीव यहाँ, किनकि जिउँदो जीव बिनाको शरीर लास हुन्छ, मुर्दा हुन्छ। यहाँ जबसम्म जीव छ तबसम्म जीवद्वारा सञ्चायमान भइरहेको छ शरीर। त्यही भएर लग्नलाई जीव मानियो, किनकि बिना बीज केही हुनेवाला छैन। चन्द्रमा भनेको मन र तिथि आदि भनेका शरीर भनियो। जीवे पुष्टे फलम पुष्टम नष्टे नष्टम विदुर्बुधा। जब जीव नै तपाईँको पुष्ट छ भने कुनै बिउ तपाईँले राम्रो खेतीपातीमा राम्रो तरिकाले मलजल गरेर कुनै बीज रोपण गर्नुभयो र त्यो बीज शुद्ध छ भने बल्ल त्यो बीज उत्पन्न हुन्छ र त्यसले पूर्णता प्राप्त गर्दछ। त्यस्तै गरेर यदि बीज नै नष्ट हुन्छ भने, अहिले बीजै नष्ट हुन्छ भने तपाईँको जति नै मलजल हाले पनि, जति नै राम्रो बिउ परे पनि यदि बिउ नै नष्ट भयो, बिउ नै कुहियो अथवा बिउ नै सड्यो गल्यो खराब भयो भने अवश्य पनि त्यो त्यत्रो मेहनत, त्यत्रो उत्तम कोटिको बीज सबै नष्ट हुन्छ। त्यही भएर शरीर नै नष्ट हुने बित्तिकै सबै प्रकारको सुख दुःख, मान सम्मान, यश, इहलौकिक पारलौकिक सबै यहाँ गयो, सबै नष्ट भयो। त्यही भएर यहाँ लग्नलाई यति महत्त्व दिएको छ कि त्यही भएर जीवे पुष्टे फलम पुष्टम नष्टे नष्टम विदुर्बुधः। यदि जीव नष्ट हुन्छ, पुष्ट हुन्छ भने सबै कुरा फल पुष्ट हुन्छन् र जीव नै नष्ट हुन्छ भने सबै कुरा नष्ट हुन्छन्। जसरी नरह्यो बाँसुरी, नरह्यो बाँस, नरह्यो बाँसुरी, नबजे बाँसुरी भन्दा चल बाँसी नरह्यो बाँसुरी कहाँ आउँछ भने जस्तै यहाँ भनिएको छ लग्नलाई। यो भएर ज्योतिष सारमा बताइएको छ, अर्थात् लग्न, जीव, चन्द्रमा, मन, तिथि, नक्षत्र आदि शरीर, जीव नै नष्ट हुन्छ भने फलको नाश र जीव नै बलवान हुन्छ भने फलको पनि पोषण हुन्छ भनेको छ। भुवन दीपकमा त स्पष्ट यति भनिएको छ कि चन्द्र यदि बीज हो भने लग्न फुल हो र नवांशलाई फल मानिएको छ र अन्य भावहरू स्वादु फल भनिएको छ। यहाँ लग्न भनेको बीज, चन्द्रमा भनेको मन, चन्द्रमालाई बीज भनेको, लग्न भनेको जीव, चन्द्रमा भनेको बीज र लग्न फुल र नवांश भनेको फल। नवांश बलवानको यदि तपाईँको लग्न कुण्डली कमजोर छ भने पनि त्यो नवांश कुण्डली बलवान छ। यदि लग्न कुण्डलीमा जे लग्न आएको छ त्यही लग्न नवांशमा जान्छ भने त्यसलाई वर्गोत्तम नवांश भनिन्छ। र जुन ग्रह लग्न कुण्डलीमा यदि तपाईँको उत्तम प्रकारको छ, उच्चको छ, स्वगृह छ भनेर लग्न नवांशमा पनि त्यही स्थिति छ भने अवश्य पनि तपाईँलाई वर्गोत्तम ग्रह अथवा वर्गोत्तम नवांश भनिन्छ। र यदि लग्न स्थानमा कुनै ग्रह नीच छ, कमजोर छ भने पनि यदि नवांश कुण्डलीमा गएर यदि उच्च भएको छ अथवा राम्रो केन्द्रमा गएर राम्रो मित्र घरमा या स्वगृहमा भएर बसेको छ भने यस्तो अवस्थामा पनि लग्न यदि कमजोर हुँदा हुँदै पनि नवांशलाई यहाँ फल भनिएको हुँदाखेरि कहिलेकाहीँ सुकेको ज्यानमा लुकेको तागत भने जस्तै लग्न शरीर दुर्बल कमजोर देखिए तापनि भित्र स्वस्थ र एकदम तन्दुरुस्त स्फूर्त यस्तो खालको पावरफुल पनि मान्छेहरू कतिपय देखिएका छन्। यो भनेको लग्न झ्याप्प हेर्दा बाहिरी कुण्डली भनेको किन हाम्रो बाहिरी आवरणको लग्न कुण्डली हुन्छ भने तपाईँको भित्री आन्तरिक प्रतिभा, आन्तरिक क्षमता, तपाईँको वैवाहिक जीवन, दाम्पत्य जीवन, विशेष गरेर दाम्पत्य जीवन भनिएको छ। किनकि दाम्पत्य जीवनको पनि एउटा सुखको मूल आश्रय हो, गृहस्थ धर्मको मूल आधार नै हो। त्यही कारणले गर्दा यदि नवांश कुण्डली तपाईँको यदि बलवान छ भने अवश्य पनि लग्न कुण्डली हल्का कमजोर हुँदा हुँदै पनि नवांशले पनि त्यहाँ धेरै काम गरेको हुन्छ। त्यही भएर भनेको छ यहाँ नवांशलाई फल भनियो र अन्य भावहरू यहाँ स्वादहरू भनियो। हवस् त दर्शकवृन्द, आजको बसाइमा यति नै।
किनकि भिडियो लामो बनाउँदा पनि हेर्ने समय अत्यन्तै कमजोर हुनसक्छ। अहिलेको समयमा अवश्य पनि समयको अभाव सबैलाई रहेको हुन्छ, कोही विदेश कोही कहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ र म पनि जस्तो अवस्थामा छु त्यस्तै अवस्थामा यहाँ धेरै यहाँ तमझम नगरिकन, यहाँ रमझम नगरिकन मैले जस्ताको तस्तै अवस्थामा यहाँ मैले वाचन गरिरहेको छु। र जो वास्तविक शास्त्रमा उल्लेखित कुराहरू थिए यही कुराहरूको आज म तपाईँहरूलाई जानकारी गराउँदै जानेछु, प्रकाश पार्दै जानेछु। अवश्य पनि ज्योतिषमा कुनै पनि ज्योतिष सम्बन्धी तपाईँलाई कुनै पनि भ्रम छन्, कुनै पनि अविश्वासहरू छन् भने अवश्य पनि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। कहिले पनि शास्त्र झुटो हुँदैन, किनकि गलत हाम्रो बुझाइ हुनसक्छ, हाम्रो पढाइमा कमजोरी हुनसक्छ, ज्ञान अज्ञानता अनुसन्धानमा कमी हुनसक्छ, किनकि एउटा यो अनुसन्धान हो र ज्योतिष विद्या भनेको सम्भावनाको विद्या पनि हो। यहाँ भन्यो भन्दैमा, शास्त्रमा भनियो भन्दैमा, कुनै ज्योतिषीले फल बताउनु भयो भन्दैमा सबै कुरा 100% पुग्छ नै भन्ने पनि छैन। 60, 70, 80, 90%सम्म अवश्य पनि यदि विद्वान हुनुहुन्छ भने विद्वानले भनेको कुराहरू अवश्य पनि पुग्ने गरेका छन्। हवस् त, यो विचारणीय विषय हो, यो पनि विज्ञान सम्मत कुरा भएको हुँदा यसलाई पनि खोजी गर्नुपर्दछ। हामीले प्राचीनका वास्तविक ओरिजिनल ग्रन्थहरू त कति जले, कति के के भए नष्ट भए, तर यहाँ जे जति प्राप्त छ त्यही आधारमा मैले हजुरलाई सुनाउँदै गइरहेको छु र गइरहनेछु। अवश्य पनि हजुरको सल्लाह सुझावको अवश्य पनि आवश्यकता यहाँ परिरहनेछ। आफ्नो अमूल्य सल्लाह र सुझावहरू दिन नबिर्सनुहोला र यदि वर्षसम्म सब्सक्राइब गर्न बिर्सनु भएको छ भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र यदि भिडियो मन परेको खण्डमा आफन्तहरू माझसम्म लाइक कमेन्ट सेयर गरेर आफन्तहरू माझ पुर्याइदिनु होला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय प्रेरणादायी आध्यात्मिक भिडियोहरू हेर्न देख्न सुन्न पाउनुभएकै छ, पाउनुहुनेछ। छन्द कविताहरू पनि यहाँबाट मैले नित्य प्रसारित गरिरहेकै छु। यदि छन्द सिक्न चाहनुहुन्छ, ज्योतिषको अनलाइन कोर्स गर्न चाहनुहुन्छ, यदि आसपासमा हुनुहुन्छ भने आएर भेटेर पनि तपाईँले आफ्नो जन्मकुण्डली चाहिँ टिप्न देखाउन सक्नुहुनेछ। यहाँबाट नित्य आयुर्वेदिक टिप्सहरू, कुनै पनि प्रकारका तपाईँका तन्त्र मन्त्र यन्त्र, कुनै ताबिज बनाउनु पर्छ, बीज बनाउनु पर्छ, शरीर बाँधिएका छन्, केही भएको छ, समस्या परेको छ र त्यसलाई केही बाँध्नु परेको छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। र यदि अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ भने अनलाइन मार्फत या पत्राचार मार्फत पनि गर्न सक्नुहुनेछ। र अनलाइन मार्फत गर्न चाहनुहुन्छ भने नेपालीमा नै कवि ज्योतिषी तारानाथ भण्डारी भनेर युट्युबमा खोज्न सक्नुहुनेछ, मेसेन्जरमा, फेसबुकमा कुनै पनि माध्यमबाट सम्पर्क गर्न सक्नुहुनेछ। र यदि वाट्सएप नम्बर मार्फत गर्न चाहनुहुन्छ भने 98 27 43 43 43 यो वाट्सएप नम्बर रहेको छ। यसमा ई सेवा पनि रहेको छ। यदि ई सेवा र वाट्सएपको लागि र एनटिसीको लागि भने 98 3 6 23 734 यो नम्बरमा र मैले यिनी नम्बरहरू डिस्क्रिप्सनमा पनि राखिदिएकै हुन्छु, त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, आजको विषयबाट यति नै। आफ्नो व्यवहारमा विराम दिन चाहन्छु र आउँदो भिडियो मैले भावका संज्ञाहरू र कारकत्वको बारेमा अब अघिल्लो भिडियोमा ल्याउनेछु। अवश्य पनि हजुरहरू जिज्ञासु हुनुहुन्छ र केही सिक्न चाहनुहुन्छ, केही बुझ्न चाहनुहुन्छ अथवा यदि विद्वान हुनुहुन्छ भने पनि केही छलफल गर्न, डिस्कस गर्न चाहनुहुन्छ, यदि कुनै भुलचुक भएको छ भने पनि अवश्य पनि सुधार गराइदिन सक्नुहुनेछ, बुझाइदिन सक्नुहुनेछ र आफ्नो मतहरू राख्न सक्नुहुनेछ, छलफल गर्न सक्नुहुनेछ। यति भन्दै आजको विषय बसाइबाट बिदा माग्न चाहे। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।